का विभागबाट आउनुभएका सम्पूर्ण स्वास्थ्यकर्मीहरू आज हाम्रो यसै टोलको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 को टोलको मगर भवनमा उहाँहरूलाई हामीले मगर भवनमा उपस्थित गराएर यहीँदेखि नै हामीले उहाँहरूबाट सेवा प्रदान शिविर, स्वास्थ्य शिविर समापन भएर आज उहाँहरू यहाँदेखि आफ्नो बसाइसकेर अन्यत्र पनि स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने हुँदाखेरि उहाँहरू आज हामी कहाँबाट बिदा हुँदै हुनुहुन्छ। यस बिदाई कार्यक्रममा आज हामी सानो औपचारिक कार्यक्रम सानो राखौँ। हामी अब विकास समिति लगायत सम्पूर्णले एउटा सानो औपचारिक कार्यक्रम गरौँ, सानो उहाँहरूलाई मायाको चिनो प्रदान गरौँ, जहाँ कि हाम्रो आत्मीयता, हाम्रो मित्रता सधैँभरि रहिरहोस् भनेर हामीले यस कार्यक्रम आयोजना गरेका छौँ। प्रिभ्यालेन्स सर्वेक्षण कार्यक्रम 2017 2019, 2075 8 महिना 17 देखि 2075 8 महिना 19 सम्म हामीले 19 सम्म हिजो यस कार्यक्रम समापन भइसकेको छ। र आज यस विदाई कार्यक्रमका अध्यक्ष साथै सभापति आज यस क्लबका अध्यक्ष आदरणीय लोकपुनज्यूलाई म सभापतिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथि आदरणीय कार्यपालिका सदस्य सङ्गीता गुरुङज्यू, यस आमा समूहका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, साथै झरना स्पोर्टका सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई मैले प्रमुख अतिथिको आसन ग्रहण गर्न अनुरोध गरेँ। यसै गरी विशिष्ट अतिथिमा धीरेन्द्र साई जो कोअर्डिनेटर हुनुहुन्छ उहाँलाई पनि मैले आसन ग्रहण गर्न अनुरोध गरेँ। यसै गरी विशिष्ट अतिथिमा डाक्टर विकास रौनियार हुनुहुन्छ, सायद आउँदै हुनुहुन्छ होला भन्ने जानकारी पाएको छु। त्यसै गरी डाक्टर परिचित सिंह हुनुहुन्छ। यसै गरी यसै टोलका आदरणीय अग्रज दाजु टोल विकास समितिका संयोजक पदमबहादुर थापाज्यूलाई पनि मैले अगाडि आएर आसन ग्रहण गर्न अनुरोध गरेँ। त्यसै गरी यसै टोलका दुर्गा मन्दिरका अध्यक्ष आदरणीय अध्यक्षज्यू चुरामणि भट्टराईज्यूलाई पनि मैले आसन ग्रहण गर्न गरेँ। यसै गरी यसै झरना स्पोर्ट क्लबका उपाध्यक्ष गङ्गाप्रसाद राणाज्यूलाई पनि मैले आसन ग्रहण गर्न अनुरोध गरेँ। सहसचिव सन्तोष पौडेल, सल्लाहकार श्री भीमबहादुर थापा, आदरणीय सल्लाहकार हर्कबहादुर गुरुङज्यू, साथै यसै क्लबका विभिन्न स्थानमा विभिन्न पदमा रहनुहुने भाइ बहिनीहरू लगायत यस स्वास्थ्य शिविरमा आउनुभएका सम्पूर्ण सहयोगी मेरा भाइहरू या दाजुहरू जो पनि हुनुहुन्छ आफ्नो पदीय दायित्व अनुसार म सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्न लगाएँ।
र अन्य हामीसँग निरन्तर 5 दिनसम्म हामी सँगसँगै काम गरिरहेका हाम्रा स्वयंसेविका दिदीहरू, सोसल मोबिलाइजरहरू र मेरो लगायत हाम्रो साथीहरू, म मेरो टिम, आजको यस विदाई कार्यक्रममा जुन हामीले यो झरना क्लबले या हाम्रो यो मगर भवन यहाँको मगर समुदायले जुन हामीलाई जुन मायाको सद्भाव दिनुभएको छ, जुन हामीप्रति देखाएको माया प्रेम र हामीलाई गरेको सहयोग सद्भाव, जुन एउटा प्रोग्राम लिएर हामी नेपाल सरकारको प्रोग्राम लिएर 55वटा जिल्लामा 59वटा क्लस्टरमा हामी हिँडिरहेका छौँ र हाम्रो यो अहिलेको 56औँ क्लस्टरमा हामी हिँडिरहेका छौँ। योभन्दा पहिले हामी 56वटा क्लस्टर सिद्धिसकेका छौँ पनि र विभिन्न ठाउँमा विभिन्न किसिमका अब्सट्याकलहरू आए र जुन अब्सट्याकल हामीले त्यहाँ पार गर्दै गरिरहेका थियौँ र यहाँ पनि हामीले त्यस्तै होला कि सम्झेर धेरै पहिले नै आएर कोर्डिनेसन गरेर उहाँसँग कहाँ बस्ने, कहाँ खाने, कहाँ गर्ने भन्ने कुराहरू जुन हामीले सोचेका थियौँ, त्यस्ता किसिमका कुनै समस्या हामीमा आएनन् र हामीले एकदम राम्रो तरिकाले जुन हामीले हाम्रो 5-7 दिनको बसाइमा कुनै किसिमको अप्ठ्यारो नआइकन यहाँ हामीलाई लोकली लेभलमा उहाँले आफ्नो घरहरू, आफ्नो वासस्थानमै हामीलाई जिम्मेवार दिएर जुन सहयोग गर्नुभएको छ र त्यस्तै एउटा यत्रो भवन हामीलाई नै उपलब्ध गराएर जुन सहयोग गर्नुभएको छ, त्यस्तै स्कुलले पनि हामीलाई कोठा उपलब्ध गराएर हामीलाई जुन सहयोग गरिदिनु भएको छ, यसको लागि मेरो टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, म एमटिसीको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। देशले पनि नीति निर्माणको एउटा कार्य सम्पन्न गर्नेछ र यसको लागि म फेरि पनि मेरो टिमको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यहाँको 6 नम्बर वडावासी सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दाइ हर्कबहादुर गुरुङज्यू र यस आजका प्रमुख अतिथि सभापति लगायतले मैले यो अनुरोध गरेँ। उहाँहरू पालै पालो आएर नाम त सबैको।
आऊ के आऊ।
प्याज एक मुन्टा अनि
एउटा लगाउने त्यत्रो धेरै छन्, एउटा रेडी गरेर अर्कोले रेडी गरेर
आधा आधा बढाउँदै
तपाईँलाई खाजा समातिहाल्नु।
आउनुहुन्छ, आउनुहुन्छ, ठिकै छ, ठिकै छ।
कुन कुन चाहिँ हो थाहा भएन। कुन कुन चाहिँ हो
प्याज पुगेन भने भन्नु होला, ल्याउँला अहिले।
सानो मजाक मात्र बना। कतिवटा छ? हेर यहाँ ल, खाता ओढ्न त हुन्छ होला नि।
खाजा भन्नु।
प्रदान गरिदिनु हुन यसै क्लबका अध्यक्ष साथै प्रमुख अतिथि सङ्गीता गुरुङज्यूलाई मैले माया चिन्ह प्रदान गर्दिनँ र मायाको चिन्ह ग्रहण गर्नलाई मैले आजका कोअर्डिनेटरज्यूलाई धीरेन शाहीज्यूलाई मैले ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यो सिम्पली टेक्स्टमा लेखेको छ, सिम्पल ल्याङ्ग्वेजमा, जस्ट टोकन अफ लभ मात्रै है। राष्ट्रिय क्षयरोग प्रिभिलेज सर्वेक्षण कार्यक्रम 2017-18मा साबिक आनन्दवन गाविस वार्ड नम्बर 6। यो पहिला गाविस हुँदाखेरि हाम्रो वार्ड नम्बर 6 हो, अनि नगरपालिका भएपछि यो चाहिँ एउटा टोल हो, यो ठुलो छ, वार्ड नम्बर 6 एकदम ठुलो छ अहिलेको। कुञ्जलापुर समेत समावेश हुन पाएकोमा यस कार्यलाई धन्यवाद यो मायाको चिनो प्रदान गर्दछौँ। अध्यक्ष मिति 2075 8/17देखि 2075 8/19।
धन्यवाद सम्पूर्णमा। र आज
स्वास्थ्य शिविरबाटै आउनुभएका पाहुनाजीहरू लगायत यसै क्लबका सदस्यजीहरू लगायत गाउँका बुद्धिजीवी व्यक्तित्वजीहरूमा सर्वप्रथम म आफ्नो व्यक्तिगत तर्फबाट साथै नगरपालिकाको तर्फबाट पनि हार्दिक नमन प्रकट गर्दछु। नमस्कार। कोटा परेको र त्यसमा पनि विशेष तिलोत्तमा नगरपालिकामा परेको भनेर सुन्दाखेरि पहिलो त एकदमै खुसी लाग्यो, हामी लक्की रहेछौँ भन्ने। तर दुर्भाग्य त्यहाँ के रहेछ भन्दाखेरि रूपन्देही जिल्ला क्षयरोगको महामारीमा रहेको र तिलोत्तमा झन् 3 नम्बरमा रहेको सुन्दाखेरि अलिक दुःख पनि लाग्यो। हामी धेरै रोगीहरू यहाँ रहेछौँ भन्ने लाग्यो। र त्यस सर्वेक्षणको सिलसिलामा यो 3 दिनको अवधिमा रहनु भएर जुन तथ्याङ्क डाटा सङ्कलन गर्नुभयो भएको छ उहाँहरूले, र त्यसबाट रोगीको सङ्ख्या के कति हुन्छ त्यो त अब गोप्य रूपमा नै रहनेछ भन्ने पनि जानकारी अस्ति भएको थियो। र त्यसमा रोगीको सङ्ख्या पत्ता लागेर उपचारको क्रममा रहेर भोलि सन्चो हुने अवस्था आयो भने यो हाम्रो राम्रो हुनेछ स्वास्थ्यको लागि।
फाइदाहरू योजनाहरूको लागि पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो र टाढा टाढाबाट आएर आज यस टोलमा आएर हामी एकै परिवार जस्तै बसेर रहेर आज यो स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई सम्पन्न गर्नुहुने सम्पूर्ण स्वास्थ्य र स्वयंसेविकादेखि लिएर आफ्नो ओहदामा धन्यवाद ज्ञापन गरिसक्नुभयो। ग्रहण गरिदिन अनुरोध गरेँ अगाडि आएर।
यसै गरी डाक्टर परिचित सिंहलाई पनि मैले मञ्चमा आएर आसन ग्रहण गर्न अनुरोध गरेँ। आसन ग्रहणको साथसाथै यसै क्लबको मायाको चिनो र खादा र धन्यवाद छ।
सबमिट गरेर मात्रै त्यसलाई त्यो पुरानो ढड्डा र फाइल बनाएर मात्रै मन्त्रालयमा नराखोस्, त्यसमा क्योर गर्नलाई नेपाल सरकार अग्रसर होस् भन्दै अगेन यहाँहरूलाई चाहिँ हम्बल thanks भन्दै मेरो सानो मन्तव्य यहाँ टुङ्गाउन चाहन्छु।
हामी।
धन्यवाद। र अब यो कन्क्लुजनतिर लागिरहेका छौँ। कन्क्लुजनको यो मन्तव्य एउटा दुईवटा पार्टमा चाहिँ राखेर म चाहिँ कार्यक्रमको अन्त गर्ने सोचमा राखिरहेको छु। सर्वप्रथम त म क्लबको बारेमा यहाँहरू विशेष झरना स्पोर्ट्स क्लब जहाँ पनि भित्तामा देख्नुभयो होला कि त्यहाँ झरना स्पोर्ट्स क्लब लेखिरहेको छ, जसले झरना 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 what is झरना भनेर सोच्नुभयो होला। सम्भवतः लुम्बिनी अञ्चलकै सबभन्दा पुरानो क्लब, आयुभन्दा लगभग 50+ भयो होला, तर आधिकारिक रूपमा दर्ता हुन सफल। यहाँहरूको हातमा एउटा टाइवानमा इचिङ गरेर बनाएको एउटा ब्याच छ, त्यहाँ पनि इस्टाब्लिस 2039 लेखेको छ। 39 सालदेखि आधिकारिक रूपमा दर्ता भएर चाहिँ क्लब चाहिँ सञ्चालित हुँदै आएको छ र यो क्लबले धेरै नेतृत्वहरू चाहिँ चेन्ज गर्दै गर्दै सर्टेन टाइममा कङ्ग्रेस गर्दै गर्दै अधिवेशनहरू गर्दै गर्दै अहिले चाहिँ म माझ आइपुगेको छ र यसपछि पनि नयाँ पुस्ताकोमा हस्तान्तरण हुँदै जानेछ। विशेष गरी यो क्लबले गर्छ के त तपाईँहरूलाई लाग्यो होला अन्य फुटबल मात्रै खेलाउँछ होइन, झरना स्पोर्ट्स क्लब झरना। रुपन्देही जिल्लाको इतिहासमा थुप्रै क्लबहरू जन्मे, कतिपय कृत्रिम क्लबहरू जन्मे र त्यसमध्ये एउटा झरना स्पोर्ट्स क्लब यो हामी चाहिँ जिरोदेखि स्टार्ट गरेर लगभग यो 32औँ झरना टुर्नामेन्ट मात्रै यो लुम्बिनी अञ्चल सम्भवतः यो फुटबल सञ्चालन गर्ने कुरामा एउटा स्तरीय र एउटा मोफसलमा रहेका जति पनि खेलप्रेमी दर्शक महानुभावलाई स्तरीय गेमहरू हेर्ने मौका जुटाउँदै क्लबले जिल्ला स्तरीय फुटबल टुर्नामेन्ट र विभिन्न बाहिर जिल्लाका प्रतिष्ठित क्लबहरूलाई निम्ताएर हामी फुटबल प्रतियोगिता विजयादशमीको अवसर पारेर हामी सञ्चालन गर्ने गर्छौँ हरेक वर्ष। र योचोटि मात्रै 32औँ झरना कप पनि हामीले सञ्चालन गऱ्यौँ। त्यति मात्रै नभएर यो प्रतियोगिताले राष्ट्रिय स्तरका खेलाडीहरू पनि हामीले उत्पादन गरेका छौँ। म स्वयं रुपन्देही जिल्ला फुटबल सङ्घको महासचिव भएको नाताले अहिले भइरहेको राष्ट्रिय लिगमा पनि रुपन्देही जिल्लाका होनार पोटेन्सियल खेलाडीहरू विभिन्न क्लबबाट च्यासल, सङ्कटा, त्यसपछि आएर तपाईँ जावला खेलबाट खेलिरहेको छ रुपन्देही जिल्लाका खेलाडीहरू। यो क्लबको टुर्नामेन्टले राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्नमा धेरै मद्दत पनि गरेको छ। डोना थापा मनाङमा खेलिरहेको छ एउटा भाइ हाम्रो। र यस्तै गरी क्लबले स्वास्थ्यमा र शिक्षामा पनि धेरै नभए पनि केही हदसम्म हामीले चाहिँ अलिकति प्रवेश गरेका छौँ। यो हरेक वर्ष यो हाम्रो चाडपर्व तिहारमा जुन देउसी भैलो कार्यक्रम हामी खेल्ने गरेका छौँ, त्यसबाट सङ्कलित रकमबाट प्रायः जहिले पनि पिकनिकहरू वनभोज खाने कार्यक्रम। तर यो प्रथालाई अन्त गरेर झरना स्पोर्ट्स क्लबले एकै ठाउँमा खेलेर सङ्कलित रकमलाई शिक्षा र स्वास्थ्यमा हामीले चाहिँ अलिकति इन्भेस्ट गर्ने र च्यारिटी गर्नुपर्छ भन्ने मनसायले युवाहरूको सोच अनुरूप हामीले यो 9 वर्षदेखि जहिले पनि देउसी भैलो कार्यक्रमको रकमलाई चाहिँ हामी स्वास्थ्य र शिक्षामा चाहिँ लगानी गर्ने गरेका छौँ। यहाँ मात्र अवस्थित स्कुल देखिराख्नुभएको छ, यहाँ कम्प्युटर शिक्षाको सुरुवात नै झरना स्पोर्ट्स क्लबले कम्प्युटर चाहिँ त्यहाँ हामीले चाहिँ प्रदान गरेर कम्प्युटर शिक्षाको त्यहाँ सुरुवात भइसकेको छ। लगभग सायद 7 वर्ष भइसकेको छ होला। यस्तै गरेर यहाँहरू समक्ष अलिकति टचमा पनि हुनुहुन्छ। यहाँको स्वास्थ्य चौकी रहेको छ यहाँ गोर्कट्टामा आनन्दवन 6मै रहेको छ। त्यहाँ पनि हामीले लगभग लास्ट इयर दुईचोटि गरेर 3 लाख प्लसको चाहिँ हामीले मेडिकल एप्लायन्सेसहरू जति पनि चाहिने चिजहरू छ हामीले त्यहाँ चाहिँ उपलब्ध हामीले चाहिँ उहाँहरूलाई चाहिँ च्यारिटी गरेका थियौँ। सायद त्यो सामानहरू सबै राम्रोसँग सकुशलै छ जस्तो लाग्छ होला मलाई। र त्यस्तै गरी अर्फेनेजलाई पनि, अनाथालयहरूलाई पनि हामीले विभिन्न चरणमा सहयोग गर्दै आइरहेको कम्बिनेसन जुन छ एकदम उम्दा पाए, एकदम A1 क्लासको पाए, जुन टेक्नोलोजीमा आएर जुन बिहेभहरू छ तपाईँको, जुन हस्पिटालिटी छ, अर्को ठाउँमा आएर पनि बिरामीहरूसँग जुन बिहेभ गर्छ त्यो साधारणतः हामी जेनरली नेपाल सरकारको हस्पिटलहरूमा पाउँदैनौँ। बिरामीहरूले जाँच गर्दाखेरि शिक्षामा पाउँदैनौँ। तर तपाईँहरू गाउँघरमा गएर ट्युबरक्लोसिसको, क्षयरोगको जुन सर्वेक्षण गरिराख्नु छ, डेटा कलेक्सन गरेर हिँडिराख्नु भएको छ, that's really एकदम प्रेजवर्दी छ। तपाईँहरूको जुन डक्टरहरूको बिहेभ, उहाँहरूले पनि ट्युबरक्लोसिसलाई खकारमा चाहिँ जाँच भनेर मात्रै भने पनि हुन्थ्यो नि त। जो पनि आज खकार जाँच, खकार छैन। त्यो डिटेलमा तपाईँहरूको यो जुन अहिले अस्ति डाक्टर साहबसँग मैले कुरा गरिरहेको थिएँ, यो एक्चुअल एक्सरे गर्ने, हामीलाई त एक्सरे गर्छ, कार्बन कपी निकालेर दिन्छ, त्यो हेर्छ, त्यसमा डिटेलमा देख्नु। अहिले यहाँ दुईवटा डक्टरले हेर्नु हुँदो रहेछ क्या, एउटा डक्टरले मिस गरेन, अर्को डक्टरले हेर्नुहुन्छ डिटेलमा। I think डिटेलमा हेर्नलाई होला सायद डक्टर, होइन डक्टर? डिटेलमा यो एकदम राम्रो लाग्यो मलाई। यो पनि सायद यो अर्थो फिल्डमा पनि अझै हुनुपर्ने। डक्टर साहबलाई मैले भने त अर्थोमा हाम्रो क्र्याक भएकै हुन्न, यसो अलिअलि एक्सरे नराम्रो आयो कि आएर प्लास्टर लगाइदिन्छ। आजकल चलनै प्लास्टर लगाइदिन्छ प्राइभेट सेक्टरमा, धेरै धेरै देखिरहेको छु। र यो टिम एकदम राम्रो बनेको छ। तपाईँ त्योभन्दा राम्रो भन्दा नि सबै यङ हुनुहुन्छ, होइन? र अर्को ट्युबरक्लोसिसमा अब कस्तो निकालिदिनु थाहा भएको छैन, होइन?